यो सरकार कसले चलाएको छ? होइन, कुकुरले पुच्छर हल्लाएको छ कि पुच्छरले कुकुर हल्लाएको छ? यो मन्त्री हुनुभएको छ, यसरी सरकार चल्दैन, यसरी बिल ल्याएर हुँदैन। यो किसिमको अधिनायकवादी, यो किसिमको लोकतन्त्र, यो किसिमको स्वतन्त्र, यो किसिमको मानव अधिकार विरोधी बिलहरू, विधेयकहरू हामीलाई स्वीकार्य छैन। केही समयको लागि फुर्तीफार्ती गर्छ, केही समयको लागि छातीभन्दा ठुलो तक्मा लगाएर जनतालाई आतङ्कित तर्साउने गर्ला, बन्दुक देखाउला, तोप तर्साउलान्। तर सद्दाम हुसेनदेखि यी शासकहरूको कुन हविगति भएको छ, हाम्रा राजा ज्ञानेको कुन हविगति भएको छ, संसारले देखेको छ। त्यो डेढे आँखा भएको राजा महेन्द्रले हाम्रो प्रजातन्त्रलाई यति सजिलैसँग समाप्त गर्न सक्दैनथे। म साक्षी छु, 70 सालको अझै पनि म बाँचेको छु। 70 सालपछिका हरेक आन्दोलनमा सडकमा आएको छु। मलाई सम्झना छ, आज 11-12 वर्ष अगाडि चरणजी, प्रदीपजीहरूले यसका लागि धेरै मेहनत प्रयास गर्नुभयो, नाम जुराउनु भयो महाभेला। अब मानव अधिकार त यो विश्वव्यापीता युनिभर्सल आइडिया हो। अनि मसँग सल्लाह गर एउटा अङ्ग्रेजीबाट पनि नाम जुटाउनु पर्यो नि भनेर। अनि मैले यसो हेरेँ, होइन यो त संसारमा मानव अधिकारको बारेमा सबैभन्दा पहिलो दस्तावेज सन् 1215मा बेलायतमा जारी भएको म्याग्ना कार्टा हो। किन यसलाई ह्युमन राइट्स म्याग्ना नदिइदिउँ? ह्युमन राइट्स म्याग्ना संसारमा एसियामा कहीँ पनि मानव अधिकारवादीहरूले एकै ठाउँमा आएर नेपालमा जसरी यसरी मानव अधिकार मनाउने चलन छैन। यसको लागि म चरणजीलाई बधाई दिन चाहन्छु। अनि म आजका सम्मानित व्यक्तित्व डाक्टर मथुरालाई म धेरै नजिकबाट चिन्दछु, सायद तपाईँहरूभन्दा धेरै नजिक चिन्छु। उहाँलाई सबैभन्दा नजिक चिनेको 2036 सालको जनमत सङ्ग्रहमा उहाँ यति हिम्मती, यति मसुर मान्छे हुनुहुँदो रहेछ भनेर मसुर पनि मैले कल्पना गरेको थिइनँ। उहाँ बाँसबारी निवासी, म महाराजगञ्ज निवासी। हामी दुइटै मिलेर के एउटा प्रण गऱ्यौँ भने यो लाजिमपाटदेखि माथि बुढानीलकण्ठसम्म हामी बस्ने हामी क्षेत्रलाई पञ्चायत शून्य बनाइदिउँ, सबै बहुदलै बहुदलको पक्षमा, निलो पक्षमा मत खसाल्न प्रयास गरिदिउँ। उहाँ इन्स्टिच्युट अफ मेडिसिनमा पढाउनु हुने सिनियर प्राध्यापक, म टियु किर्तिपुरमा पढाउने मिडल लेभलको प्राध्यापक। अनि मलाई छक्क म उहाँ कतिखेर म प्रभावित भएँ भने उहाँले गएर जुन बहुदलको पर्चा ज्ञानेन्द्र र धीरेन्द्रको दरबारको पर्खाल र दरबारको ढोकामा लाउन पनि उहाँ पछाडि हट्नु। डाक्टर साहब गोली हाल्न नि हामीलाई, ए के गर्छ जाउँ नै जाउँ भनेर उहाँ पर्चा लाउन उहाँ र अनि हामी देखेपछि सारा टोलका सबमा हौसला बढ्थ्यो। अनि त्यसपछि यदि डाक्टर मथुरा 46 सालको आन्दोलनमा डाक्टर मथुराले दुस्साहसिक काम नगरेको भए 46 सालको इतिहासको एउटा अर्कै रूप हुन्थ्यो होला। 46 सालको इतिहासलाई सफल बनाउने प्रमुख पात्रहरूमध्ये डाक्टर मथुरा अग्रिम व्यक्तिमा पङ्क्तिमा हुनुहुन्थ्यो। हुन त हामी पनि, म पनि 46 सालको हरेक आन्दोलनमा हरेक गोली चलेको ठाउँमा टाउको र छाती त थापेकै हो। संयोगवश अथवा भाग्यवश गोलीले मेरो शरीरमा कहीँ कतै छोएन, दायाँ बायाँ मान्छेहरू मरे, यहाँ नजाऊ। त आज 10 डिसेम्बर, 10 डिसेम्बर हामी आज नेपालमा मात्रै होइन, सारा संसारका मानव अधिकार कर्मीहरू, सारा संसारका नागरिक समाजका कर्मीहरू अनेक कार्यक्रम, छलफल, समारोह, सम्मेलन, गोष्ठी, प्रेस सम्मेलन, जुलुस, विरोध जुलुस गरेर यो मानव अधिकारको विश्वव्यापी घोषणाका दिवसहरू मनाइरहेका छन्। र हामी नेपालमा पनि आज यो भव्य समारोहका बीच मनाइरहेका छौँ माननीय मन्त्रीज्यूको उपस्थितिमा। यस कारणले हामी माननीय मन्त्रीज्यू अथवा अरूलाई हामी उपस्थित गराउने गर्दछौँ कि यो सडकमा उठेका आवाजहरू, गाउँ बस्तीमा उठेका आवाजहरू, यी आवाजहीन विहीनहरूका आवाजहरू, सरकारमा नपुगेका आवाजहरू, सरकारले नबुझेका आवाजहरूलाई आजको दिनमा उहाँहरूलाई हामी बुझाउन सकौँ। उहाँहरूका नीति, कार्यक्रम, योजनाहरूमा मानव अधिकारका भावना चेतनाहरू परोस् भनेर हामी यो किसिमको एक किसिमले साझेदारी रूपमा काम गर्ने गर्दछौँ। त म अब 10 डिसेम्बरको डकुमेन्टमै आउँ। म एउटा प्राध्यापक मान्छे, संसारमा यो 30 बुँदाको मानव अधिकारको विश्वव्यापी घोषणा, the Universal Declaration of Human Rights, 10 December 1948 जति सशक्त डकुमेन्ट कमै मात्र लेखिएको छ। एकपल्ट पढेर हेर्नुहोस्, हेर्दाखेरि देखिन्छ यो त कलमको मसी भएको कलमले लेखेका यो दस्तावेज होइन, यो त ढुङ्गामा कुदिएका अक्षरहरू हुन्। र यो कुनै पनि शासक, कुनै पनि व्यक्तिले यो मानव अधिकारका 30वटा धारालाई मेट्न सक्दैनन्, हटाउन सक्दैनन्। यो यसैले हामी मानव अधिकार कर्मीहरूको लागि आजको दिन, आज पूर्व सन्ध्या 10 December is a celebration of celebrations, festival of festivals. र 10 डिसेम्बर जुन छ नि, हाम्रो लागि रामायण, महाभारत, गीता जत्तिकै सम्मानित छन्, बाइबल, त्रिपिटिका र कुरान जत्तिकै हाम्रा लागि प्रिय छन्। किनभने यो जुन यो मानव अधिकारको विश्वव्यापी घोषणा छ, यो एक किसिमले सबै सभ्यताहरू, सबै समाज, हजारौं वर्षसम्मको मानिसहरूको युद्ध, यातना, आतंक, विभेद, दमनको जुन पीडा छ, त्यो पीडाका भावनाहरू पनि छन्। त्यो पीडाबाट मुक्त हुने, स्वतन्त्र हुने चाहना, आकांक्षा र प्रतिबद्धताहरू पनि जाहेर छन्। यसैले म धेरै भन्न चाहन्न आज। मुख्य कुरा अब के भने यो युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सले संसारमा एउटा मानव अधिकार आन्दोलन, मानव अधिकार क्रान्तिको सुरुवात गर्यो। अब कसैले पनि मानव अधिकारलाई म मान्दिनँ भन्न सक्दैन। कुनै पनि तानाशाह होस्, कुनै पनि शासक होस्, कसैले पनि मानव अधिकारको विरुद्ध उभिन सक्दैन। केही समयको लागि फुर्तीफार्ती गर्छ, केही समयको लागि छातीभन्दा ठुलो तकमा लगाएर जनतालाई आतङ्कित तर्साउने गर्ला, बन्दुक देखाउला, तोप तर्साउलान्। तर सद्दाम हुसेनदेखि यी शासकहरूको कुन हविगति भएको छ, हाम्रा राजा ज्ञानेको कुन हविगति भएको छ, संसारले देखेको छ। यो किनभने आज मानव अधिकार भनेको देशभित्रको शासन, सुशासन, देशभित्रका ऐन कानुन, संविधान, विकास लगायत यावत पक्ष र सम्पूर्ण अन्तर्राष्ट्रिय कुराको एक किसिमको फोकल पोइन्ट, एउटा केन्द्रबिन्दु भएको छ। र कुनै पनि सरकार, कुनै पनि समाजलाई यो सभ्य हो कि असभ्य हो भनेर नाप्ने एउटा बेन्चमार्क, नापन यन्त्र भएको छ। म धेरै भन्न चाहन्न। यो मानव अधिकार कर्मीहरू, नागरिक समाजका बारेमा पनि म एउटा भन्न चाहन्छु। हामीहरू यो मानव अधिकार कर्मी, नागरिक समाजहरू एउटा विशिष्ट प्रकृति, विशिष्ट स्वभावका आन्दोलनकर्ताहरू अथवा विशिष्ट स्वभावका कार्यकर्ताहरू हुन्। हामीहरूलाई हाम्रो काम सरकार र सत्ता पक्षको आलोचनात्मक दृष्टिकोणले हेर्ने हो। हामी वाचडग हौँ। हामी कसैका पछौटे र कसैका झोले हुन सक्दैनौँ। हामी डोरम्याट होइनौँ। कोठामा पस्नु अगाडि जुत्ता पुस्ने हुन्छ नि, सत्तामा बस्नेले यो कहिले पनि नबिर्सुन् कि human rights and civil society can never be doormat. They are watchdogs.
मानव अधिकार कर्मीहरूले म त्यही सधैँ भन्ने गर्दछु, हाम्रो काम तिनवटा काम, खबरदारी खबरदारी गर्दै रहनु पर्दछ सरकार र सत्तालाई, पहरेदारी, खबरदारी गर्दा पनि सुनेन भने सडकमा आउनै पर्दछ, जुलुस नारा गोष्ठी लाउनै पर्दछ, सरकारलाई सचेत सतर्क गराउनै पर्दछ। अनि असल काममा हामीले कहिल्यै पनि सहयोग गर्न पछि पर्न हुँदैन। आखिर त यो हाम्रै समाज हो, हाम्रै सरकार हो। र अन्तमा अब नेपालको बारेमा एक शब्द म भन्न चाहन्छु। अब मन्त्रीज्यू अहिले हुनुहुन्न। हाम्रो देशमा मानव अधिकारका हामीले ठुल्ठुला उपलब्धि हासिल गरेका छौँ र दक्षिण एसिया मात्रै होइन, सारा एसियामा कुनै पनि मुलुकले भन्दा बढी हामीले मानव अधिकार सन्धि महासन्धि अनुमोदन गरेर हाम्रो ठुलो विशाल हृदय देखाएका छौँ। हाम्रो देशमा मृत्युदण्डको कानुन छैन। हाम्रो देशमा भारत, चीन, पाकिस्तानमा जस्तो मानिसहरूलाई झुन्ड्याउने कानुन छैन। मानव अधिकारवादीकै आन्दोलनले गर्दाखेरि 46-47 सालमा त्यसलाई हामीले नकारेका हौँ भने अहिले हाम्रो जुन नयाँ संविधान छ 2015 2075को संविधानले मानव अधिकारलाई अत्यन्त व्यापक रूपमा स्वीकार गरेको छ भने तर कार्यान्वयनको पक्ष हेर्दाखेरि उदेक लाग्दो छ। होइन, यो सरकार हामीलाई कहिलेकाहीँ प्रश्न गर्न मन लाग्छ, यो सरकार कसले चलाएको छ? होइन, कुकुरले पुच्छर हल्लाएको छ कि पुच्छरले कुकुर हल्लाएको छ? यो संसदमा जति पनि विधेयकहरू प्रस्तुत भए त्यो विधेयकहरू त हाम्रो संविधानको स्पिरिट अनुसार छैन, हाम्रो जनआन्दोलनको स्पिरिट अनुसार छैन। पार्वतजी त्यतिखेर संसदै हुनुहुन्थ्यो, अहिले मन्त्री हुनुभएको छ। यसरी सरकार चल्दैन, यसरी बिल ल्याएर हुँदैन। यो किसिमको अधिनायकवादी, यो किसिमको लोकतन्त्र, यो किसिमको स्वतन्त्रता, यो किसिमको मानव अधिकार विरोधी बिलहरू, विधेयकहरू हामीलाई स्वीकार्य छैन। हामी मेचीदेखि महाकाली अहिले कुनै पनि अधिनायक यदि 2017 सालमा पनि नागरिक समाज र मानव अधिकारवादी भएको भए त्यो डेढे आँखा भएको राजा महेन्द्रले हाम्रो प्रजातन्त्रलाई यति सजिलैसँग समाप्त गर्न सक्दैनथे। म साक्षी छु, 17 सालको अझै पनि म बाँचेको छु। 17 सालपछिका हरेक आन्दोलनमा सडकमा आएको छु। 8 वर्षको उमेरदेखि जनसेवा जलाउनदेखि म पछि लागेको छु र अहिले पनि मेरो शरीरमा हरेक रूपमा म तरोताजै छु, फुर्तिलो छु। म जस्तै हजारौँ लाखौँ मानिसहरू यो देशमा छन्। मैले के भन्न खोजेँ, यो हाम्रो सरकार हो, यो हाम्रो 2/3 बहुमतको सरकार हो। जनताले यत्रो विश्वास दिएको, यो सरकारले काम गरेन भने कुन सरकारले काम गर्ने हो? हाम्रो लोकतन्त्रको भविष्य ठिक हुँदैन। कहिले पनि यो सङ्क्रमणकालीन न्यायमा यो कसिङ्गरे धसिङ्गरे आयोगहरू नबनाउनुहोस्। यो फेल्ड एक्सपेरिमेन्ट हो। यो हामीले भन्दा भन्दै यो न हाँसको चाल न कुखुरा चाल। र अन्तमा अब म अलिकति 10 डिसेम्बरमा जोसिने गर्दछु, किनभने क्लासमा साह्रै मसिनो स्वरले पढाउनु पर्छ। म बब मार्लेको एउटा गीत सुनाएर म अन्त्य हुन्छु। बब मार्लेले भन्थे, get up and stand up, get up and stand up, fight for the rights, fight for the rights, don't give up the fight, don't give up the fight. अनि सधैँ मलाई मनपर्ने चिलेका क्रान्तिकारी कवि पाब्लो नेरुदाको एउटा सानो कविताको हरफबाट म बिदा हुन चाहन्छु। पाब्लो नेरुदाले भन्ने गर्थे, लाइफ will be hard, जीवन गाह्रो होला, स्ट्रगल will be hard, सङ्घर्ष झन् गाह्रो होला, but I will come with you. धन्यवाद, नमस्ते।
धन्यवाद वरिष्ठ।
छाउन सफल हुनुभएको श्रद्धेय श्री पद्मरत्नजीको नाममा यो पुरस्कार पाउँदाखेरि अत्यन्त गौरवान्वित भएको छु र खुसी भएको व्यक्त गर्न चाहन्छु।
अब मैले अहिले मानव अधिकार, शान्ति, मानव अधिकार र लोकतन्त्रको बारेमा एउटा विभिन्न समस्याहरू आइपरेको समयमा हामीहरूले सबैभन्दा पहिले मानव अधिकारको अवधारणा भनेर आधारित document Universal Declaration of Human Rights र युएन चार्टरमा भएको हुनाले हामी त्यसको प्याराडाइम, त्यसपछिको त्यसलाई सपोर्ट गर्ने प्याराडाइमको बारेमा हामीले नबुझी मानव अधिकारको बारेमा बुझ्न सकिन्छ जस्तो लागेको छैन। त्यसै कारणले हो कि विभिन्न समयमा मानव अधिकारको बारेमा जति कामहरू अन्तर्राष्ट्रिय क्षेत्रमा र सबै क्षेत्रमा भइराखे पनि पाउलो फ्रेरीले एउटा पेडागोगी अफ अप्रेस्डको किताबमा लेख्नु परेको छ कि चाहिने जनतालाई चाहिने सरकारले र अरू बलिष्ठ समाजका बलिष्ठ अङ्गहरूले एउटा चाहिने डोमेस्टिकेट गर्ने प्रयास गरेको हुनाले त्यसलाई लिबरेट, त्यसको मेन माध्यम शिक्षा भएको हुनाले शिक्षालाई मानिसलाई लिबरेट गर्न, खास गरेर अप्रेस समुदायलाई लिबरेट गर्नलाई र चाहिँ डोमेस्टिकेसन सिस्टमको डोमेस्टिकेट गर्ने शिक्षाको विरोधमा डिस्कुलिङ र डी लर्निङको अवधारणा गर्नु परेको छ। त्यो म अहिले बताइराख्न चाहन्न किनभने तपाईँहरू सबै त्यसको ज्ञाता हुनुहुन्छ। दोस्रो हुन्छ एफडब्लु एन्जेल्स, जसले Manifest of Destiny, Democracy, the Cognitive Dissonance भनेर उहाँले लेख्नु परेको त्यो किताब सबैले पढ्नुहोला। वास्तवमा कग्निटिभ डिसोनेन्स भन्ने को शब्द कोइन गर्ने जर्ज ओरवेल हुनुहुन्थ्यो 1986, 84, 86तिर कहिले हो। र उहाँले चाहिँ नि त्यो चाहिँ नि सिस्टमले हामीहरूलाई मानिसहरूलाई बाध्य गरेको छ कि शान्तिलाई लडाइँलाई नै शान्ति भन्ने बाध्य गर्ने त्यस्तो स्वरूप अहिले आइराखेको छ। त्यसको बाध्यता अहिले पनि आइराखेको छ, मैले भनिराख्नु पर्दैन। र चाहिँ नि त्यस्तै त्यसपछि एडवर्ड हर्मान र नोम चोम्स्कीले चाहिँ म्यानुफ्याक्चरिङ कन्सेप्ट लेख्नु पर्यो। ती कुराहरू मनन गरेर चाहिँ हामीहरूले यसको अवधारणा अथवा प्याराडाइमको बारेमा बुझ्नुपर्छ कि पर्दैन भन्ने कुरा सचेत गराउन चाहन्छु। सबैभन्दा पहिले मानव अधिकार, शान्ति र लोकतन्त्र, त्यति बेला लोकतन्त्र भन्ने शब्द थिएन, गणतन्त्र भन्ने थियो। महात्मा नेपाल हामी महात्मा बुद्ध, सिद्धार्थ बुद्ध, हुन त गौतम बुद्धमा नाममा कन्ट्रोभर्सी छ, किनभने तेस्रो संज्ञान पछि मात्र उहाँको नाममा गौतम जोडिएको हो। कसरी जोडियो त्यो रहस्यपूर्ण नै छ। सिद्धार्थ शाक्य हाम्रो नेपालमा जन्म्यो भन्ने हामी गर्व गर्दछौँ, तर उनले प्रतिपादन गरेको कुरा हामीहरूले एउटा चाहिँ छोटकरीमा मात्रै लिन्छौँ, गहनमा लिँदैनौँ। जस्तो कि उहाँले शान्तिको बारेमा त सबै म भन्नै पर्दैन, मानव अधिकारमा बारेमा पनि सबैभन्दा पहिले सुरु गर्नेको सायद उहाँ नै हुनुहुन्थ्यो होला। महिलाहरूको अधिकार यो त्यति बेला अछुत भन्ने एउटा भनिएका मानिसहरूको अधिकार, सबै मानिसहरू बराबर भन्ने कुरा अधिकार एउटा म भनिराख्नु पर्दैन। त्यसबारेमा उहाँले प्रतिपादन गरेको प्याराडाइममा हामी बुझ्न नसकेर खालि धर्मको कुरामा मात्रै परिणत गऱ्यौँ। त्यस्तै लोकतन्त्रको बारेमा पनि, गणतन्त्रको बारेमा कस्तो किसिमको आनन्दसँग उहाँको डिबेटमा लोकतन्त्रले त्यति बेला 16वटा लोकतन्त्र थियो, गणतन्त्रहरू थियो, उनीहरूले कसरी व्यवहार गर्नुपर्दछ, ती व्यवहार गरेन भने यसको भविष्य छैन भनेर प्रेडिक्ट गरेको थियो। हुन पनि त्यही भयो। त्यो उहाँहरूले गरेको व्यवहार जुन गौतम बुद्धले जुन के अरे सिद्धार्थ बुद्धले जुन भनेको थियो त्यो चाहिँ अहिले पनि गणतन्त्रको निम्ति आवश्यक परेको छ। त्यो कुराहरूले हामीहरूले बुझ्यौँ। वास्तवमा चाहिँ प्याराडाइमको कुरा गर्दाखेरि एउटा पश्चिमा चिजहरू जुन मानवाधिकार भन्छ डरलाई अगाडि राखेर के छ भने एउटा जस्टिसलाई पनि यो न्यायलाई पनि क्रिमिनल जस्टिसलाई चाहिँ आधारभूत बनाएर डर, हामीले अन्याय गर्नुहुन्न, डराएर नगर्ने भनेको त्यो प्याराडाइममा आधारित छ भनेदेखि शान्ति पनि डरले शान्ति गर्ने कुरामा आधारित छ भने अहिलेको पश्चिमाबाट आएको अवधारणा अथवा प्याराडाइम छ भनेदेखि त्यस्तै लोकतन्त्रमा पनि लोकतन्त्रको कानुनी राज्य पनि डरमा सेन्ट्रलाइज गरेर बसेको छ भने गौतम के सिद्धार्थ बुद्धले प्रतिपादन गरेको एउटा सेल्फ कन्सियस र चाहिँ लभ र चाहिँ प्रेम र सद्भावनाले गर्ने कुरामा हामीहरूले कुरा बुझाउँ। मैले चाहिँ भन्न खोजेको छ भने ती दुईटा प्याराडाइम अलग अलग छ। हामीहरूले प्रेम र सद्भावनाले अगाडि बढाउनु पर्दछ। एउटा न्याय पनि एउटा पछि चाहिँ साउथ अफ्रिकाबाट रिस्टोरेटिभ जस्टिससम्म भएन, त्यति बेला नै गौतम बुद्धले एउटा ट्रान्सपरेन्टिभ एउटा त्यसलाई अहिलेको शब्दमा भन्नुपर्दाखेरि ट्रान्सफर्मेटिभ जस्टिस, एउटा अपराध गर्नेहरूलाई अपराध गर्ने पनि त्यसै गर्दैन, उनीहरूको पनि रोगी हुन्। अपराध गर्नेहरूलाई पनि कसरी मैले गरेको भन्ने त्यसको चाहिँ नि भावना, अब म अपराध गर्दिनँ भन्ने भावना कसरी बनाउन सकिन्छ भन्ने भावना अङ्गुलीमाला दृष्टान्त छ। संसारमा धेरै यस्ता दृष्टान्तहरू छन्। चिनमा पनि लास्ट इम्पेरियर पुईको दृष्टान्त छ, जुन चाहिँ ट्रान्सफर्मेटिभ जस्टिसको अनुसार काम भयो र त्यो कुरा हामीहरूले बुझ्न सकेको छौँ। म आशा गर्दछु भविष्यमा मानव अधिकार कर्मीहरूले एउटा सूत्रीय मानव अधिकारमा नगइकन एउटा अवधारणामा नै सुधार गर्न महात्मा गौतम बुद्धले प्रतिपादनलाई अझ बढाउन सक्यो भने बढाएर एउटा ट्रान्सफर्मेटिभ प्रोसेसमा जानुपर्छ भन्ने अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।